नमस्ते, सम्पूर्ण दर्शकहरूलाई स्वागत तथा अभिवादन छ एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलमा। हामीहरूले यस च्यानलभित्र रहेर कहिले ज्योतिषका कुरा गर्छौं, कहिले वास्तुका कुरा गर्छौं, कहिले धर्म, अध्यात्म, दर्शनसँग सम्बन्धित विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौं नियमित रूपमा। तपाईहरूलाई हाम्रो च्यानल कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रियाहरू अवश्य दिनुहुनेछ। सबैभन्दा पहिले त यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सब्स्क्राइब गरेर हाम्रो परिवारसँग, यो युट्युब परिवारसँग जोडिन सक्नुहुनेछ। आदरणीय दर्शकहरू, हाम्रो जीवनमा साना साना कुराहरूले पनि निकै ठुलो प्रभाव पारिरहेका हुन्छन्। मैले यसभन्दा अघिल्लो भिडियोमा चर्चा गरिसकेको छु, घरमा कुन कुन वृक्षहरू लगाउँदा शुभ हुन्छ, कुन कुन वृक्षहरू हाम्रो घरको वरिपरि लगायो भने शुभ हुन्छ अनि कुन कुन दिशामा लगाउने त ती वृक्षहरू भन्ने विषयमा मैले यसभन्दा अघिल्लो भिडियोमा चर्चा गरिसकेको छु। आज मैले यी वृक्षहरू शुभ फल दिने वृक्षहरू हुन् भन्दै गर्दा यी वृक्षहरू अशुभ फल दिने वृक्षहरू हुन् भन्न पनि छोड्नु हुँदैन। त्यस अर्थमा आजको विषयवस्तु मैले के लिएको छु त भन्दा हाम्रो घर वरिपरि राख्नै नमिल्ने वृक्षहरू कुन कुन हुन् त, त्यो पनि जान्नु छ हामीलाई। हाम्रा घर वरिपरि थुप्रै वृक्षहरू, बोट बिरुवाहरू हुन्छन्, तर हामीहरूलाई ख्याल के हुँदैन भने कुन वृक्ष राख्नुहुन्छ कुन वृक्ष राख्नु हुँदैन, यो विषयमा हामी नजरअन्दाज गरिरहेका हुन्छौँ। त्यति बढी चासो लिएका हुँदैनौँ। ल्याउँछौँ, घर वरिपरि बिरुवाहरू रोपिदिन्छौँ अनि छाड्छौँ। तर ती वृक्षहरू हामीले रोपेका, ती हामीले लगाएका ती वृक्षहरूले, बोट बिरुवाहरूले हामीलाई शुभ फल दिएका छन् या अशुभ फल दिएका छन्? वास्तुशास्त्रले ती वृक्षहरूलाई, ती बोट बिरुवाहरूलाई के भन्छ त, कुन रूपमा लिएको छ त? सबै यो प्रकृतिमा भएका बोट बिरुवाहरू हाम्रो लागि आवश्यक छन्, तर ती बिरुवाहरूलाई उनीहरूको आफ्नै ठाउँमा राख्न सकियो भने अनि त्यसबाट हामीले फाइदा लिने हो। हाम्रो सिङ्गो शरीर छ, आँखा हाम्रो यहीँनिरै हुनु पर्यो, हाम्रो नाक जहाँनिर हुनुपर्छ त्यहीँनिरै हुनुपर्छ, हाम्रा हात खुट्टा, हाम्रा अङ्गहरू छन् नि, जुन ठाउँमा हुनुपर्ने त्यही ठाउँमा भएको स्वाभाविक देखियो, त्यसले शुभ फल दिने भयो। बुझौँ है। अब हाम्रा अङ्गहरू जहाँनिर जुन अङ्ग हुनुपर्ने त्यो ठाउँमा नभएर अन्यत्रै अर्को अङ्ग अथवा त्यो अङ्ग अन्यत्रै रह्यो भने त्यसले के देखाउँछ त भन्दा अस्वाभाविक देखाउँछ। हो, वास्तु भनेको पनि यही हो, कुन वस्तुलाई कुन ठाउँमा राख्ने, कुन वस्तुलाई कुन ठाउँमा राख्यो भने शुभ हुन्छ, राम्रो हुन्छ, कुन वस्तु कुन ठाउँमा राख्यो भने अशुभ हुन्छ, त्यो त जान्नु छ। त्यसको लागि हामी वास्तुशास्त्रकै कोणबाट त्यसलाई हेर्ने गर्छौँ, त्यसको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। तपाईहरुले थाहा पाइसक्नुभयो आजको विषयवस्तु भनेको हाम्रो घर वरिपरि रहेका कुन कुन वृक्षहरूले अशुभ फल दिन्छन् त। अब यसलाई यसरी पनि बुझ्न सकिन्छ, हामीले घर वरिपरि कुन कुन वृक्ष लगाउनु हुँदैन, कुन कुन वृक्ष लगाउनु पर्छ भन्ने विषयमा चर्चा गरिसकेका छौँ। त्यसकारण आजको भिडियोमा हामीहरूले कुन कुन वृक्ष हाम्रो घर वरिपरि लगाउनु हुँदैन भन्ने विषयमा केन्द्रित रहेर यो भिडियो तयार गरेका छौँ। कृपया हाम्रो च्यानलसँग जोडिन नबिर्सिनुहोला। अशुभ वृक्षहरू कुन कुन हुन् त? जुन वृक्षहरू घर वरिपरि भएमा वास्तु दोष लाग्छ। वास्तु दोष लागिसकेपछि त्यसको असर के हो त भन्दा मानसिक अशान्ति हो। शारीरिक शान्तिले मात्रै पुग्दैन, मान्छेलाई मानसिक रूपमा पनि शान्ति आवश्यक छ। मानसिक अशान्ति हुन्छ। त्यस्ता केही वृक्षहरू छन् जसले आर्थिक हानि गर्छ। हामीले कमाइरहेका हुन्छौँ, त्यो टिकाउ हुँदैन, कता हराउँछ कता जान्छ जान्छ, त्यो भइरहेको हुन्छ। त्यस्ता वृक्षहरू के के छन्? अनि हामीहरूले काम गर्दै जाँदा बाधा उत्पन्न हुन्छ। एउटा गतिमा अघि बढ्नु पर्ने नि, त्यो गतिमा अघि नबढेर कार्यमा बाधा अवरोधहरू आउन थाल्छन्। त्यस्ता वृक्षहरू कुन कुन वृक्षहरू भयो भने यस्ता खालका लक्षणहरू, यस्ता खालका असरहरू देखा पर्छन् त? सबैभन्दा पहिले हामीले जानेको एउटा र देखिरहेको एउटा बोट बिरुवा वृक्ष रहेको छ बर।
बरलाई हाम्रो घर वरिपरि राख्नै नमिल्ने बोट बिरुवाका रूपमा राखेको छ। त्यो वृक्ष भनेको हाम्रो घर वरिपरि नजिकमा हुनु हुँदैन, किनभने हो यो पवित्र बिरुवा हो, पवित्र वृक्ष हो। पञ्चपल्लवमा हामी त्यसको प्रयोग गरिरहेका हुन्छौँ, तर यसका जराहरू भूमिमा गहिरो गरेर फैलिन्छन्, एकदम गहिरो गरेर त्यसका जराहरू फैलिन्छन् र यसले एकातर्फ त हाम्रो घरको संरचनामा पनि असर पुर्याइरहेको हुन्छ। त्यसकारण अनि वास्तुशास्त्रले पनि त्यसलाई सेतो दुध आउने, सेतो चोप आउने वृक्ष है, त्यो बर हाम्रो घर वरिपरि राख्नै हुँदैन। घर वरिपरि राख्यो भने त्यसले के गर्छ त भन्दा मानसिक अशान्ति ल्याउँछ, घरको सुख शान्ति समृद्धिलाई खोसिदिन्छ। त्यसकारण बरलाई घरको वरिपरि लगाउनु हुँदैन। अब अर्को कुन वृक्ष छ त हाम्रो घरको वरिपरि, घरको नजिकमा हुनु हुँदैन? बाँस। हामीहरूले यत्र तत्र देखिरहेका छौँ त्यो बाँस है। बाँसलाई हाम्रो घरको वरिपरि राख्नै हुँदैन, लगाउनु हुँदैन, हुनु हुँदैन। बाँसले के गर्छ? मानसिक अशान्ति ल्याइदिन्छ। पारिवारिक झगडा हुने प्रमुख कारण भनेको पनि हाम्रो घरको नजिकमा बाँस हुनु हो। अनि यसले आर्थिक अस्थिरता पनि निम्त्याउँछ। त्यसकारण मानसिक अशान्ति, पारिवारिक झगडा अनि आर्थिक अस्थिरताबाट बच्नु छ भने घरको नजिकमा बाँस राख्नै हुँदैन। अब अर्को कुन बिरुवा छ त, अर्को कुन वृक्ष छ त? धतुरो। हामी देखिरहेका छौँ। धतुरो भगवान शिवजीलाई हामी चढाउँछौँ, शिवजीको प्रिय जडीबुटीका रूपमा हामी लिएका छौँ। तर घरको नजिकमा धतुरो लगाउनु हुँदैन, हुनु हुँदैन। घरको नजिकमा धतुरो रह्यो भने त्यसले नकारात्मक ऊर्जा हाम्रो घरभित्र ल्याइदिन्छ, हाम्रो घरमा नकारात्मक ऊर्जा फैलिन्छ अनि घरमा रोग व्याधिहरू लागिरहन्छन्। प्राय बिरामी भइरहने, रोगी भइरहने, कतै हाम्रो घरको नजिकै धतुरो त छैन, त्यो ख्याल गरौँ। अनि दुर्घटनाको सम्भावना पनि प्रबल गराउँछ धतुरोले। त्यसकारण घरको नजिकमा आफ्नो घरको वरिपरि धतुरोलाई राख्दै राख्नु हुँदैन। अनि अर्को के छ त भन्दा काँडेदार रुखहरू, झाडी काँडा भएका रुखहरू है, काँडा भएका रुखहरूलाई पनि आफ्नो घरको नजिकमा आफ्नो घरको वरिपरि राख्नु हुँदैन, त्यसलाई हटाइहाल्नुपर्छ। भोलि होइन आजै हटाइहाल्नुपर्छ। जस्तो बयर प्राय खोलामा हुने गर्छ, बयर घरको वरिपरि घरको नजिकमा राख्नु हुँदैन। त्यस्ता बयर जस्ता काँडेदार रुखहरू, काँडेदार बिरुवाहरू घरको वरिपरि राख्नु हुँदैन। काँडेदार बिरुवाहरू हुँदा के असर गर्छ त भन्दा झगडा भइरहन्छ, बेमेल हुन्छ, घर परिवारको बीचमा बेमेल ल्याइदिने काम गर्छ। मानसिक अस्थिरता छँदैछ, यस्ता बोट बिरुवाहरूले मानसिक अस्थिरता पनि ल्याइदिन्छ, घरको वातावरणलाई एकदमै अशान्त बनाइदिन्छ। त्यसकारण काँडेदार वस्तुहरू, काँडेदार त्यस्ता बोट बिरुवाहरू पनि घरको वरिपरि घरको नजिकमा राख्नु हुँदैन। त्यस्तै गरेर अन्य पनि त्यस्ता वस्तुहरू केही छन् हामीहरूले घरको वरिपरि राख्न नहुने। त्यस विषयमा हामी अर्को भिडियोमा फेरि चर्चा गर्नेछौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक गर्नुहोस्। तपाईका ज्योतिष वास्तुसँग सम्बन्धित केही जिज्ञासाहरू छन् यदि भने हाम्रो कमेन्ट बक्समा म्यासेज छोड्नुहोस् अनि च्यानललाई सब्स्क्राइब गर्नुहुनेछ भन्दै आजको बसाइबाट म तपाईहरुमाझ रहेको ज्योतिष अनन्त घिमिरे बिदा हुन्छु। जय होस्, हरि ओम, जय श्री राधे।